Rolling, got you folding on my skin. Take your chance, this is it. Oh, na, na. Love is a gamble. No, no, no. Go until the end. Yeah, I know that you won't quit. Got you hanging on, addicted. In the moment before, you just hit it. Oh, lose, win, do it all again. Lose, win, till we go insane. Make your wish.
Good morning everyone, तपाईँहरूलाई स्वागत छ मेरो यो नयाँ भिडियोमा। आज चाहिँ म बिहान बिहानै भिडियो सुरु गर्दैछु। तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के हुन्छ कसो हो भनेर त है। सो आज चाहिँ मेरो विशेष दिन, म जन्मेको दिन। सबैभन्दा पहिलो कुरा चाहिँ म मेरो बाबा र मम्मीलाई धेरैभन्दा धेरै सम्झिरहेको छु, धेरैभन्दा धेरै मिस गरिरहेको छु बाबा मम्मीलाई है। आज चाहिँ म बिहान बिहानै उठेर यसो बौद्धतिर बत्ती सत्ती बल्नु जानु लागिरहेको छौँ। अब चाहिँ म गएर बौद्धमा अलिअलि बत्तीहरू बल्छौँ अनि एक दुई राउन्ड बौद्ध घुमेर आउनुपर्ने हुन्छ। आज मेरो विशेष दिन रहेछ। आज वैशाख 20 गते, एक वर्ष बुढो भयो साथीहरू फेरि पनि। ओ my God, कति छिटो यार, कति छिटो एक वर्ष बितिहाल्यो। अस्ति भर्खरै बर्थडे मनाएको जस्तो लाग्छ यार, फेरि पनि एक वर्ष बितिसकेछ। सो ठिकै छ, अब जाउँ हामी। अनि मेरो बाबा र मम्मीलाई धेरै माया छ, सम्झना छ है। के गर्नु, टाढा छ, छोरा मान्छे भएपछि बाहिर हिँड्नै पऱ्यो होइन। टाढा टाढो भएपछि गाह्रो गाह्रो त्यही त अनि घर छोडेर बाहिर हिँडेपछि, बाबा मम्मीबाट टाढो भएपछि धेरै सम्झिने रहेछ, धेरै सम्झना आउने रहेछ घरिघरि होइन। यस्तो यस्तो दिनहरूमा, आफ्नो विशेष दिनहरूमा धेरै बाबा मम्मीलाई मिस हुँदो रहेछ, बाबा मम्मीको धेरै सम्झना, धेरै याद आउँदो रहेछ। के गर्नु होइन, टाढा हुनुहुन्छ बाबा मम्मी, बाबा मम्मी टाढा हुनुहुन्छ, म पनि टाढो छु, त्यसैले त माया गाह्रो छ। अब उही के हो, लाइन जान्छ कि के हो। ल त्यही हो साथीहरू, अब म जान्छौँ, अब म बौद्धमा जान्छौँ। माथि रुममा सम्धि पनि हिजो बेलुका आउनुभएको थियो, अहिले सुतिराख्नु भएको छ रुममा। म मिल्यो भने सम्धिलाई नै उठाएर लाने कोसिस गर्छु। अब गएन भने एक्लै नै जान्छु, किन डिस्टर्ब गर्नु होइन, सुतिराख्नु भएको छ। सम्धि उठ्नुभयो भने चाहिँ म लगेर जान्छु, भिडियो खिच्ने मान्छे छैन होइन। सरी यार सम्धि, दुःख दियो मैले है।
I love you. ए के अरे, thank you, thank you.
सम्धिले दह्रो दुःख दियो। अझ तलबाट आउनु न, ए माथिबाट कि तलबाट। ल हामी बौद्ध गेटमा आइपुग्यो।
ओइ दुध खाने, दुध खाने।
धेरै टाइम पछि बौद्धमा आउँदैछु है।
यस्तो होइन नि सम्झे, हल्लो टसी भेले
टसी धेरै भयो त है।
सेवा हो भन्ने।
ल ल ल ल आइपुग्यो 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 बौद्ध गेट, बौद्ध। Oh my god, wow.
The constellations got me feeling dangerous. Risk the odds, I'll face the consequences. Life written till you lose it all and don't give in. Winning up like heroin, got you folding on my skin. Take your chance, this is it. Oh, na, na.
बौद्धमा आइपुग्यो है फाइनली। धेरै हिँडेपछि, कति हिँड्यो? एक घन्टा जति हिँड्यो।
होइन, 5 मिनट नै हिँडेको छैन, के को एक घन्टाको कुरा गरेको अनि यो त।
ए हो र, मैले बिर्सेँ कि के हो नत्र भनेपछि। र धेरै पछि चाहिँ बौद्धमा आइपुग्यो है।
मर्निङ।
बौद्धमा चाहिँ के हुन्छ भने, के हुन्छ बौद्धमा, के हुन्छ?
बौद्धमा चक्लेट बाँड्छ।
ल बौद्ध नि यसो देखाइदिनु। बाबा
मर्निङको टाइममा
नाइस बौद्ध।
एक राउन्ड हानिदिउँ है हामी। ल अझ चाहिँ सम्धि आएर एकदम मलाई सजिलो भएको छ। भिडियो खिचिदिने मान्छे आएर, क्यामराम्यान आएर एकदमै सजिलो छ भनौँ न।
क्यामराम्यान भनेको क्यामराम्यानै हुन्छ नि, हेप्ने अबदेखि मलाई
हेर्ने।
हेप्ने, आज हेप्नु पायो भन्दैमा डिस पनि हानिदिने।
अब सखा मेला नि सुरु हुनु लाग्यो होला है।
सकादावा सकादावा त खै थाहा भएन हौ, बुद्ध जयन्ती पछि हो कि अगाडि हो कि
बुद्ध जयन्तीपछि नै हो। अब कति एक महिना जति घुमेको घुमे होइन, फेरि कति पो घुम्नुपर्छ अरे।
हो? सकादावा कि बुद्ध जयन्तीको बेला त सकादावाको बेला हो। एक महिना,
सखा धाममै हो।
एक महिनामा खै कतिचोटि पो पुऱ्याउनु पर्छ अरे भन्ने सुनेको थियो, बिर्सिहालेछ।
300 कोरा कि 3000 हो,
300 चाहिँ होइन, 3000 पनि होइन,
जति घुम्यो त्यति राम्रो अरे, जति कोरा गऱ्यो त्यति राम्रो।
1 लाखचोटि कि कतिचोटि पो पुऱ्याउनु पर्छ अरे हौ।
1 लाख त सक्दैन होला यार।
अनि एक महिनामा चाहिँ अनि मान्छे दिनरात नसुतिकन किन घुम्छ त अनि यार।
म त दुई तिन दिन आएर घुमेपछि त खुट्टा दुखेर सकेन यार।
मेरो चाहिँ गर्ने फेरि चलनै छैन। पहिला धेरै धर्म कर्म गरेको कि है, अहिले त पाप मात्र गर्नु मन लाग्छ, भन्नु मन लाग्दैन। पापै गरेको छैन भने कहाँबाट धर्मको अनि मन जाग्छ त अरे। आज तिमीले त धेरै पाप गरेको छ होला है, तिमीले चाहिँ गर।
कुकुर देखेपछि त फेरि मेरो त
अनि तिम्रो भाइ देख्दै किन तर्सेको त्यसरी?
धेरै भएर के गर्नु गाह्रो छ हौ। अस्ति जङ्गलमा एक्लै भ्लग बनाउनु गएको, बाँदरले झन् खायो, कुकुर जस्तो झम्टिनु आउँछ त अनि।
जिस्कायो होला नि त अनि तिमीले।
होइन हौ, म यत्तिकै भिडियो बनाएर हिँडेको, दुईवटा मात्रै टन्न थियो बाँदर, त्यहाँ चाहिँ दुईवटा मात्रै आएछ, धन्नै दुईवटाले झम्टेर आयो, ढुङ्गा टिपेर हान्नु खोजेको, पछाडि एउटा भाग्यो, म तल फर्केको त पछाडि आइपुगिसकेको छ अर्को त।
अँ खान्छ खान्छ, एक्लै एक्लै नभाग। साथी देख्यो होला नि, त्यसको ठाउँ ओगट्नु आयो भनेर पक्कै टोक्नु खोजेको।
हो सम्धि लागेको भए चाहिँ खान्थ्यो होला यार साँच्चै। बिहान बिहान त अनि खोइ त बत्ती बल्नु माथि जाउँ होला यार।
माथि जाने हो र?
माथि हो बत्ती बल्ने त।
ल
Do it all again. Lose, win, till we go insane. Make your wish. Paint the stars until it's written in. The constellations got me feeling dangerous. Risk the odds and face the consequences. Life written till you lose it all and don't give in. When in love like
बत्ती बल्नु माथि नै जाउँ, यता कतातिर त भिडियो गर्नु नमिल्ने रहेछ, यता त नगरौँ। यहाँ आइपुग्यो, यहाँबाट बत्ती बल्नु पर्ने हुन्छ हामीले। माथि हो बत्ती बल्ने चाहिँ, बल्दा दामी देखिरहेको छ, चट्ट लगाएर देख्न सक्नुहुन्छ, बवाल देखिरहेको छ है। ओ my God. यहाँ माइटीले ल हामी चाहिँ यहाँ आइपुग्यो है बत्ती बल्ने ठाउँमा। चट्ट लगाएर बत्ती बल्नु पर्ने हुन्छ अब। ओ धुपहरू बवाल बालिरहेछ, नाइसवाला देखिरहेको छ है यहाँबाट चाहिँ। फोन तातेर पोल्छ होला हौ। ल हामी चाहिँ ए अलिक छिटो आयो कि क्या हामी है, अलि आध्यारो आध्यारै छ अहिले चाहिँ।
मान्छे
आज चाहिँ अलि भरे एकछिनमा आएको भए चाहिँ पुरै प्रष्ट देख्थ्यो होला, अहिले चाहिँ अलि आध्यारो आध्यारै छ। तिमीलाई फर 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 यही हो साथीहरू, यति नै छ है, यति नै हो र सम्धि।
रुचेको।
मन्त्र पढ्ने केटा कहाँ गीत गाउन थालेको।
कति हो? तिनवटा।
60 रुपियाँ। टिप्स दिने नि गर्ने है केटा। टिप्स दिने बानी पनि गर्ने है केटा।
हो र? होइन होला।
के हो?
के हो? जाउँ है सम्धि, आफू नबाल्ने?
म नबाल्ने सम्झी, अहिले बेला मौकै भएको छैन अहिले बाल्ने।
ल जाउँ।
आज हाम्रो सम्झीले चाहिँ बत्ती बालिसक्यो।
के को उपलक्ष्यमा?
मन्त्र पढ्नु छैन तिमी भएको
ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ भन्नुपर्ने रहेछ। अरू त आउने नै त्यति ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ।
कहाँ ओम माने पेमे हुँ भनेर केटाले गीत गाउन थालेको नि त।
अझ के को उपलक्ष्यमा चाहिँ मैले आएर बत्ती बालेको रे सम्धि?
थाहा छैन सम्झी मलाई त। बर्थडे रे है सम्झीको आज साँच्चै। सबैले पार्टी पाएको
ह्याप्पी बर्थडे नै भनेको छैन यार सम्धीले।
ह्याप्पी बर्थडे त अब सबैभन्दा अगाडि मैले भनेको होइन,
होइन, क्यामेरामा भनेको, अब क्यामेरामा त
क्यामेरामा चाहिँ भनेको छैन।
वाउ, बबाल छ बौद्धमा, देख्नु सक्नुहुन्छ तपाईँहरूले पछाडितिर। ओ my God, wow टाइपको छ।
अँ गर न सम्झी एकचोटि।
वाउ नगर न, मेरो ठुलो नाक, मेरो ठुलो नाक नदेखाउन यार। क्यामराम्यान है हाम्रो क्यामराम्यान कस्तो हौ। कता नजाउँ यार त्यता। साथीहरू हामी अब फर्केको बौद्धलाई बाई बाई। हामी अब जान्छौँ। ल जाउँ है सम्धि। ल bye bye, bye bye guys, Good night होइन कि गुड मर्निङ हो, उठेकै छैन अनि।
Good night guys.
Got you falling on my skin. Take a chance, this is it. Oh, na, na. Love is a gamble. Love is a no, no, oh. Go till we hit the floor.
अहिले कहाँ छु त भन्नुपर्दा बबालै ठाउँमा छु होइन। छनु चाहिँ म बबालै ठाउँमा छु, तर कुन ठाउँ हो भनेर त मलाई राम्ररी थाहा छैन। पछाडिपट्टिको भ्यू तपाईँहरूले देख्नुभयो होला कस्तो छ, र यतापट्टिको चाहिँ यस्तो छ, पिपलको बोट छ अनि शीतल हावा चलिरहेको छ, मजाले बसिरहेको छु म चाहिँ यहाँनिर है। सुनसान ठाउँमा मजाले बसिरहेको छु, आनन्द आइरहेछ, निन्द्रा लागिरहेछ साथीहरू, बबाल देखिरहेछ है। छनु चाहिँ ठाउँ राम्रो छ होइन, ठाउँ पनि राम्रो छ अनि सुनसान छ, मजा आउँछ, एक्लै बस्नु मजा आउँछ। अझ चाहिँ एक्लै आनन्दले बस्नु मन लागिरहेको थियो कि मलाई, त्यही भएर एक्लै आनन्दले बसिरहेको छु है। भ्लग चाहिँ आज खासै धेरै हुँदैन, बिहान गऱ्यो त्यही बिहानकोमा हल्का फुल्को मात्रै हो यहाँ चाहिँ, नत्र म त मजाले आनन्दले बसेको साथीहरू। भ्लग खासै गर्दिनँ यहाँ, यहाँ त आनन्दले बस्ने पो त। तपाईँहरूलाई अलिअलि देखाउँ भनेर मात्रै हो, नत्र त अझ खासै यहाँको त भ्लग बनाउने त होइन। यहाँबाट मजाले देखिरहेको छ दामी, यतापट्टि एउटा रिसोर्ट रहेछ, क्या दामी देखेको यार, वाउ नाइस, बवाल छ त यार। यस्तो छ है। यतातिर चाहिँ पिपलको बोट चाहिँ ठुलो रहेछ। अनि म भनेको त यस्तै हो साथीहरू, जहिले नयाँ नयाँ ठाउँमा जान्छु, राम्रो राम्रो ठाउँमा। हेलमेट यहाँ राखेर एकछिनमा माथि जाऊँ। आम्मामामा कहाँ हौ चरा कराउने, कहाँनिर हौ पिपलको बोटमा कहाँ हौ कहाँ। यहाँ चाहिँ एउटा शिवजीको मूर्ति नै रहेछ, शिवजी नि त्यहाँ बसिराख्नु भएको छ।
वाउ, दामी देख्दो रहेछ यार देख्नु त। पिपलको बोट नि ठुलो रहेछ। पिपल हो कि के? अँ, पिपल नै हो। वाउ, दामी देखिरहेछ त यार साथीहरू। नाइस नाइसवाला नै देखिरहेको छ है। बवाल देखिरहेछ त यार। र त्यही हो साथीहरू, यस्तै छ ठाउँ त राम्रो रहेछ यार। मन्दिर एउटा हरियाली अनि सुनसान अनि मजाको ठाउँ। आम्मामा, स्विमिङ खेल्नु थालिसकेछ यार मान्छेहरू। यहाँबाट पो भ्यू त खतरा देख्दो रहेछ त यार। वाउ, जङ्गलै जङ्गल छ त यार, वरिपरि सबैतिर जङ्गलै जङ्गल छ। अनि म चाहिँ यस्तो ठाउँमा बस्नु मजा आउँछ कि जहिले म यस्तै ठाउँमा मात्रै हिँडिरहेको हुन्छु, आइरहेको हुन्छु, त्यो पनि एक्लै एक्लै। आम्मामामामा, पोट बवाल छ नि, के के हो साथीहरू। र आजको दिन चाहिँ यस्तै यस्तै भयो मेरो, यत्तिकै बित्यो। कहाँ जानु यार, जानु नि अल्छी लागिरहेको थियो। अनि यहाँ एउटा नयाँ ठाउँ लोकेसन हेरेर आएर आनन्दले बसेको, मजा आयो। त्यही हो, यस्तो दामी लाग्यो। तपाईँहरू पनि हेर्नु होला। अनि अब हल्का फुल्का क्लिप्सहरू पनि हेर्नु होला। धेरै भिडियो गरेर नबसौँ साथीहरू, मलाई त आनन्दले आनन्दले बस्नै मजा आइरहेछ।